Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले बीआईएम को फर्स्ट सेमको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनहरुमा चाहिँ सेट थ्योरी एन्ड नम्बर सिस्टमबाट चाहिँ हामीले के पढिरहेको थियौँ भन्ने कुरा यसो देखाउँछु है। हामीले योभन्दा अगाडि सेट्सको केही इन्ट्रोडक्सनहरू गरेको थियौँ हैन, टाइप्स अफ सेट भन्दा पनि टाइप्स अफ त्यो रिप्रेजेन्टेसनका कुराहरू, नोटेसनका कुराहरू, त्यसै गरी सेटमा हुने अपरेसनका कुराहरू हैन, रिलेसनका कुराहरू, यी कुराहरू हामीले योभन्दा अगाडि गरेको थियौँ। र मैले तपाईहरुलाई कार्डिनालिटी पनि पढाइसकेको छु है, कार्डिनालिटी पढेको थियौँ। अनि डिफ्रेन्ट लज अफ सेट्स, सेट्समा युज हुने लहरू पनि पढ्यौँ है। ल, यो सबै पढिसके पछाडि अब योसँग रिलेटेड हामीले प्रब्लमहरू सल्भ गरौँ है, जुन चाहिँ हामीलाई बीआईएम को फर्स्ट सेमको एक्जाम, बोर्ड एक्जाममा सोधिने गरिन्छ है। ल, केही एक्जाम्पलहरू एकदम सिम्पलरदेखि अनि गाह्रो गाह्रो गर्दै लेभल वाइज हामी प्रब्लमहरू सल्भ गर्दै जाउँ है त। ल, म सुरु गरेँ, म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि त्यतिखेरसम्म रेडी भएर क्वेसन सार्दै गर्दा पनि हुन्छ है। क्वेसन सार्दा चाहिँ राम्रो है, पज गरेर क्वेसन सार्नु होला है त। ल, सुरुमा क्वेसन नम्बर 1 सुरु गरौँ। क्वेसन नम्बर 1 मा चाहिँ के छ भन्दाखेरि त्यस्तो गाह्रो कुरा छैन है। Express the following sets into tabular form. Tabular फर्ममा देखाउनु पर्ने रे। टेबुलर फर्म भनेको कस्तो हो? मैले रिप्रेजेन्टेसन अफ सेट्समा पढाएको थिएँ तपाईहरुलाई। टेबुलर फर्म भनेको केही होइन, नर्मल्ली लिस्टिङ मेथडमा देखाऊ भनेको हो के। ल, यहाँ के भनेको छ? A is equals to x such that x is an even number, even integer भनेको रहेछ, नम्बर होइन, integer between 11 and 19 भनेर भनेको छ। इन्टेजर भनेको कस्तो खालको नम्बर हो? इन्टेजर भनेको चाहिँ यस्तो नम्बर जसमा डेसिमलहरू चाहिँ पर्दैन, पर्फेक्ट नम्बरहरू मात्र पर्छ है। जस्तै 1 2 3 4 5 6 7 8 9 10 अथवा -1 -2 -3 -4 -5 -6 -7 -8 यस्तै यस्तै एक्ज्याक्ट नम्बरहरू, पर्फेक्ट नम्बरहरूलाई चाहिँ हामीले इन्टेजर भनेर भन्ने गर्छौँ। यो चाहिँ पछि तपाईँहरूले नम्बर सिस्टम पढ्ने बेलामा म मजाले पढाउँछु है। हामीले पहिले पनि पढिसकेको कुरा त हो, जे होस् अहिले अब फेरि पनि त्यही कुरा दोहोरिन्छ, दोहोरिरहेको छ है। त अब म्याथ हो, सबै एउटै नै हुन्छ है। ल, केही लेभल मात्रै बढ्दै जाने हो, कुराहरू त एउटै एउटै नै हुन्छ। अब यसलाई चाहिँ हामीले टेबुलर फर्ममा देखाउनु पर्ने रे, 1 देखि 19 लाई टेबुलर फर्ममा कसरी देखाउन सकिन्छ? सेटको नाम जे छ त्यही राख्ने, कर्ली ब्राकेट आयो। अब भित्रको चिज चाहिँ यो एउटा सेट बिल्डर फर्ममा देखाइएको छ, सेट बिल्डर फर्ममा लेखिएको छ। यसलाई हामीले लिस्टिङ फर्ममा, टेबुलर फर्ममा देखाउनु पर्ने। टेबुलर फर्ममा देखाउनु पर्दाखेरि x is an even integer. Even भनेको कस्तो? इभन भनेको त्यही के जोरवाला, भनेको पेयर गरेर राख्न मिल्ने, पेयरिङ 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 गरेर सबै पेयर्ड भ्यालुहरू हुने। 2 4 6 8 10 12 14 16 18 20 22 यस्तै नै हुँदै जान्छ है। ल, हाम्रो लागि चाहिँ 11 हो त होइन, 12 हो हो, 13 हो होइन, 14 हो हो, 15 हो होइन, 16 हो, 17 9, 18 यस, 19 नो। यो भयो हाम्रो टेबुलर फर्ममा सानो यत्तिकै देखाएको मात्रै रिप्रेजेन्टेसनको कुरा हो। ल, अर्को छ सेकेन्ड नम्बरमा के भन्दैछ? A is equals to x such that x is a letter of word ELEMENT element, इलिमेन्टको लेटरहरूको set रहेछ है त। ए भनेको यसलाई कसरी देखाउनु पर्यो? हरेक इलिमेन्टहरूलाई हामीले के गरेर लेख्नुपर्छ? ब्राकेटले कमाले छुट्याएर लेख्नुपर्छ। ल, अब हेर्नुहोस् है, म लेख्छु है एकचोटि। यो मिल्यो? मिलेन। किन मिलेन? किनकि यहाँनिर मैले ईलाई रिपिट गरेर लेखेँ, जुन हाम्रो सेटमा यस्तो गर्न पाइँदैन। यो ईलाई हटाउनु पर्यो, एउटा मात्रै लेख्नु पर्यो, दुईचोटि लेख्नु भएन है। ल, अब चाहिँ कुरा मिले जस्तो छ, ELMNT। ल, यो भयो है। अब त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 2 मा। यहाँ के भनेको छ भन्दा Express the following sets into set builder form. Set builder form भनेको चाहिँ कस्तो खालको फर्म हो? हुन त हामीले भर्खर माथि पनि हेरिहाल्यौँ, जे होस् कस्तो खालको फर्म हो सेट बिल्डर फर्म भनेको चाहिँ कुनै पनि चिजहरूलाई हामीले कसरी राख्नु पर्यो, फर्मुलाको रूपमा बनाएर राखिदिनु पर्यो के, ताकि त्यो पढ्ने मान्छेले चाहिँ त्यसले के के दिन्छ भन्ने कुरा बुझ्न सकोस् है। ल, क्वेसन नम्बर आईमा दिएको छ यहाँनिर के भन्छ, वैशाख, ज्येष्ठ, असाढ, श्रावण गर्दै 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 फागुन र चैत्र। यो भनेको के हो त? यो भनेको हाम्रो मन्थ्सको नामहरू हो। तर हामीले फेरि यसमा अब कन्फ्युज हुने ठाउँ छ, बाटो छ है। यसमा कन्फ्युज कहाँनिर भइन्छ भन्ने कुरा म देखाउँछु है। यहाँनिर यो कुनै इलिमेन्टले के रिप्रेजेन्ट गरिरहेको छ? एक्स। यो भनेको एक्स हो, इलिमेन्ट हो, र एक्सले के रिप्रेजेन्ट गरेको छ भन्ने कुरा यो कलनभन्दा पछाडि देखाउने। एक्सले के रिप्रेजेन्ट गरेको छ? एक्स is a month. हुन त हो मन्थ हो, यति मात्रै लेख्दाखेरि पनि नबिग्रेको त होइन, तर कुरा चाहिँ मिलेन के। मन्थ भन्ने बित्तिकै त हाम्रो नर्मल्ली दिमाग हेर्दा बित्तिकै त केतिर जान्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाईतिर जान्छ। त्यही भएर मेन्सन गरिदिन बिर्सिनु भएन। Month of a year according to कस्तो खालको हो? एकर्डिङ टु नेपाली क्यालेन्डर अथवा विक्रम सम्वत है। नेपाली क्यालेन्डरको हिसाबमा भन्नुपर्दा चाहिँ यो हुन्छ भनेर खुलाएर भन्नु पर्यो कि है। यो भयो। अनि यस पछाडि अर्को भनेको के छ? सरी, अर्को क्वेसन चाहिँ नलेखिकन अर्को क्वेसन के छ भन्दाखेरि यहाँनिर a x such that x is a one digit natural number, one digit natural number हो भनेर भन्छ है। अब वान डिजिट नेचुरल नम्बर भनेको के भयो? वान डिजिट भनेको के हो बुझ्नु पर्यो पहिला। वान डिजिट भनेको चाहिँ एउटा मात्र डिजिट भएको, जुन चाहिँ के के पर्छ त? 0 1 2 3 4 5 6 7 8 9 10 पर्यो। नो, 10 मा दुईटा हुन्छ भनेपछि यति चाहिँ पर्यो। तर के भनेको छ? नेचुरल नम्बर भनेको छ। नेचुरल नम्बर भनेको नेचुरल्ली हामीले पहिल्यैदेखि जहिले म्याथमेटिक्स भन्ने चिज इभल्भ नै भएको थिएन राम्रोसँग, त्यतिखेरदेखि नै भनिआएको वालालाई हामीले नेचुरल भनिन्छ। जस्तै कोर म्याथमेटिक्स नआउँदै हामीले के भन्थ्यौँ? 1 1 2 3 4 मात्रै भन्थ्यौँ नि त, 0 भन्ने चिज आइसकेको थिएन। जिरोलाई त्यसरी हामीले एज अ काउन्टिङ नम्बरको रूपमा लिने गरिन्थेन नि त होइन। त्यो नेचुरल नम्बरमा चाहिँ जिरो पर्दैन, यो बाहेकको अरू कुरा लेख्नु पर्यो। यसलाई मैले सेटमा चाहिँ यो थियो क्वेसनमा, मैले एन्सरै यता लेखिदिइसकेको छु। ल, यो भयो है। सेटमा चाहिँ यो दिएको थियो अनि मैले एन्सर चाहिँ यो हो है। माथिको नलेखिकन तलकै लेखेको छु सिधै। ल ठिक छ, यो भयो। अनि क्वेसन नम्बर 3 मा जाउँ। अब यहाँ चाहिँ हाम्रो क्वेसनमा चाहिँ यो दिएको थियो है, यसलाई हामीले सेट बिल्डरमा देखाउनु पर्ने थियो, जसको एन्सर यो हो है। अनि यो भइसके पछाडि अर्को के भयो? क्वेसन नम्बर 3 है। 3 मा चाहिँ के भनेको छ? गिभन you, you भनेको युनिभर्सल सेट हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10। अनि ए को भनेको दिएको छ, ए सेटमा 2 3 र 5। अनि बी भन्ने सेटमा दिएको छ 1 4 7 8। अनि सी भन्ने सेटमा दिएको छ 1 3 5 7 9। अब हामीलाई के के पत्ता लगाउन भनेको छ? फाइन्ड ए ड्यास यु बी, अनि अर्को भनेको छ बी ड्यास सी, यसलाई प्राइम पनि भनिन्छ है। यो साइनलाई हामीले प्राइम पनि भन्छौँ, बी प्राइम इन्टरसेक्सन बी भनेर पनि पढिन्छ है। मैले सजिलोको लागि चाहिँ अब त्यो भनिहालेँ, खासमा त्यसरी पढ्ने चाहिँ त्यो तरिकाले हो है। बी ड्यास इन्टरसेक्सन सी भनेर पढ्ने हो है।
अब यिनीहरूको भ्यालु निकाल्नको लागि हामीलाई पहिला सुरुमा जाउँ, यो फर्स्टको यसको लागि जाउँ। यसको लागि भन्नुपर्दाखेरि हामीलाई दिएको हिसाबले हेरौँ है, म यहाँ साइडमै गरिदिन्छु। ए बी यो भनेको के भयो? पहिला सुरुमा यसको भ्यालु त पत्ता लगाउनु पर्यो नि त है। यो भनेको के हुन्छ त? ए प्राइम भनेको, ए ड्यास भनेको, ए बार भनेको, जे भनेको पनि यही हो, ए कम्प्लिमेन्ट हो यसको खास मिनिङ चाहिँ। यो भनेको you minus ए हुन्छ सधैँ। You minus ए भनेको के के भयो? 4 5 6 7 8 9 10, 10सम्म माइनस एमा के के छ? 2 3 र 5 छ है। अब ए you minus ए भनेको युबाट एलाई हटाउने भने पछाडि के के भयो? युमा पर्ने तर एमा पर्न भएन है भनेको हो के। 1 एमा पर्छ पर्दैन, ठिक छ। 2 पर्छ, यो लेख्नु भएन है। 3 पर्छ, लेख्नु भएन। त्यस पछाडि 4 पर्दैन, 5 पर्छ, लेख्नु भएन। त्यस पछाडि 6 7 9 10 है, यो भयो। अब हामीलाई चाहिएको चाहिँ के हो त? ए ड्यास युनियन बी हो। यो भनेको के भयो? 1 4 6 7 8 9 10। यो युनियन बीमा के के परेको छ? 1 4 7 र 8 परेको छ। युनियन भनेको के हुने भयो त? युनियन भनेको भएको जति सबै लेख भन्न खोजेको है। र सबै लेख्दाखेरि चाहिँ के भयो त? सबै लेख्दाखेरि के के हुने भयो त? यो भनेको सबै लेख्दाखेरि 1 आयो, आयो 1, पहिला यसको सबै लेख्नुहोस् न, अनि 7 8 9 10। अब हेर्नुहोस् है, यो 1 लेख्न हुन्थ्यो तर 1 पहिल्यै लेखिसकेको छ है। 4 लेख्न हुन्थ्यो तर 4 पनि पहिल्यै आइसकेको छ। 7 पनि लेख्न त हुन्थ्यो नि, तर 7 पनि पहिल्यै आइसकेको छ। 8 लेख्न हुन्थ्यो, 8 पनि पहिल्यै आइसकेको छ। भने पछाडि हामी यतिमै क्लोज गर्न पाइने रहेछ है त, सकियो। अब त्यस पछाडि अर्को के छ? B complement intersection C. B complement intersection C, यसको लागि पहिला बी कम्प्लिमेन्ट निकाल्नु पर्यो। बी कम्प्लिमेन्ट भनेको के हुने भयो त? बी कम्प्लिमेन्ट भनेको you minus be हुने भयो। यो भनेको 1 2 ल यो भयो है। यु भयो, you minus be भनेको चाहिँ के के पर्यो? 1 4 7 र 8 भयो है। अब हेर्नुहोस् त, यसमा युबाट बीलाई हटाउने, निकालिदिने है। युमा यतापट्टि 1 छ, यो लेख्नु पाइएन। 2 छैन, 2 लेख्नु पर्यो। 3 छैन, लेख्नु पर्यो। 4 छ, लेख्नु भएन। 5 छैन, लेख्नु पर्यो। 6 छैन, लेख्नु पर्यो। 7 छ, लेख्नु भएन। 8 छ, लेख्नु भएन। 9 10 है। अब बी कम्प्लिमेन्ट युनियन इन्टरसेक्सन होला, इन्टरसेक्सन सी। इन्टरसेक्सन सीमा चाहिँ के के भनेको छ हाम्रो? यो भनेको चाहिँ 3 5 6 9 र 10 पर्यो, यो ठिक छ। अब इन्टरसेक्सन सी भन्छ। इन्टरसेक्सन सीमा हामीले सीको सेट लेख्नु पर्यो। सीमा के के छ? 1 3 5 7 र 9 छ। इन्टरसेक्सन भन्ने बित्तिकै के हुन्छ? इन्टरसेक्सन भन्ने बित्तिकै कमन, दुवैमा भएकोलाई लेख्ने, यसमा पनि भएको र त्यसमा पनि भएको र भन्ने कुरा याद गर्नु पर्यो है। अब यसमा के के दिने भयो त यसले? हेर्नुहोस् है, म मार्क गरिदिन्छु। 3 यहाँ छ, यहाँ पनि छ। 5 यहाँ छ, यहाँ पनि छ। 7 यहाँ छ, उतापट्टि रहन्छ, 7 रहन्छ। 9 छ, 9 छ। ल भने पछाडि के के पर्यो? 3 5 9 चाहिँ पर्यो है। 3 5 9, ठिक छ। ल यो भयो है। अर्को छ यहाँनिर हामीलाई सोधेको A intersection B. A intersection बीमा के के पर्ने भयो त? A intersection B minus C पनि छ, यो भयो है। पहिला सुरुमा यसको लागि हामीले ब्राकेटभित्रको काम गर्छौँ। ब्राकेटभित्र के भनेको छ? ए इन्टरसेक्सन बी भनेको छ। यो भनेको के के भयो? 1, सरी पहिला 2 2 3 र 5 इन्टरसेक्सन इन्टरसेक्सन के आउने भयो त? इन्टरसेक्सन 1, 4, 7, 8। यसमा केही कमन छ र? छ जस्तो त लाग्दैन मलाई, छैन है। यो भनेको के भयो? एम्टी सेट भयो, अथवा तपाईँहरूले यसलाई फाइ पनि देखाउन सक्नुहुन्छ है। यो भयो। अनि त्यसै गरी अर्को चाहिँ के हुने भयो त? A intersection B minus C, यो भनेको फाइ अथवा एम्टी सेट नै देखाउँदा पनि हुन्छ। माइनस सीको भ्यालु के के छ? 1, 3, 5, 7 र 9 है। अब हेर्नुहोस् त, यहाँ त केही पनि छैन, अनि यहाँबाट यो घटाउने त कुरा मिलेन नि त हटाउन त, भनेपछि जे छ त्यही नै हुने भयो है। आफूसँग केही पनि छैन, अनि आफूसँग केही नहुँदा नहुँदै अरूलाई आफूबाट फाल्न त मिलेन, किनकि आफूसँग त केही छँदै छैन त के फाल्नु, बाँकी रह्यो आफूसँग केही नभएको त्यही केही नै रहेन आफूसँग पनि है। यो भयो फाइ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 4 मा यहाँ चाहिँ के भनेको छ भन्दा, given the sets u equals to x such that x is a positive number, positive integer भनौँ न, positive integer less than 12, less than 12 है। यो भयो। अनि ए भनेको चाहिँ के के हुने भयो त? 3, 5, 7, 9। त्यसै गरी बीमा के के दिएको छ? 1, 2, 3, 8, 9। त्यसै गरी सीमा के के दिएको छ? 1, 4, 7, 10। अनि हामीलाई के के पत्ता लगाउन भनेको छ? फाइन्ड ए युनियन बीको whole complement, A minus B union C अनि A minus C intersection B complement. अब सुरुमा चाहिँ यो फर्स्टमा यसको काम गरौँ। यो भनेको के छ? ए युनियन बीको होल कम्प्लिमेन्ट। यसमा पहिला ब्राकेटभित्रको काम गर्नु पर्यो। ब्राकेटभित्र यो छ भनेपछि ए युनियन बी भनेको के हुने भयो त? एमा के के छ? 3, 5, 7 र 9 छ। अनि युनियन बीमा के के छ? 1, 2, 3, 8, 9 छ। ल, युनियन भनेको के हो? भएको जति सबै इलिमेन्टलाई लेखिदेऊ भन्न खोजेको है। भनेपछि हामीले यहाँ के के लेख्नु पर्यो त? यसमा हामीले लेख्नुपर्ने भनेको पहिलो आयो 3, 5, 7 र 9 भएको यो फर्स्टवालाको चाहिँ सबै लेखिदिइहाल्ने सुरुमा, त्यस पछाडि पछाडिकोमा चाहिँ चेक गर्ने। 1 पहिला लेखेको छ, छैन भनेपछि लेख्नु पर्यो। 2 पहिला लेखेको छ, नो। 3, 3 आइसक्यो है। 8 छैन, 9 आइसक्यो भनेपछि यतिमै क्लोज गरिदिने। ल, यो भयो है A union B. A union B पछाडि अब जाउँ हामी कम्प्लिमेन्टको लागि। ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? U minus A union B हो। अब यु भनेको के भयो त? यु भनेको के छ? यु भनेको, ल हेर्नुहोस् है, युमा चाहिँ के के पर्ने भयो त? U is a positive integer less than 12 भनेपछि पोजिटिभ इन्टेजर है, पोजिटिभ इन्टेजर, पोजिटिभ अनि इन्टेजर। इन्टेजर भनेको के हुन्छ? अघि मैले भनिसकेँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 गर्दै जाने भयो पोजिटिभ इन्टेजर। तर लेस देन भनेको छ है, यहाँ हेर्नुहोस् त, लेस देन र less than or equal to भन्नेमा यो दुइटामा फरक हुन्छ है। लेस देनले यसले 12 इन्क्लुड गर्दैन है, यसले इन्क्लुड गर्छ। भनेपछि लेस देन मात्रले चाहिँ 12लाई इन्क्लुड गरेन, अरू कुरालाई गर्यो। यो भनेको के के भयो? 1 2 3 4 5 6 7 8 9 10 11 यति चाहिँ पर्यो है। अब यो भनेको हाम्रो के भयो? यु भयो। युमा यो कुराहरू पर्यो है। माइनस ए युनियन बीमा 3 5 7 9 1 2 र 8। अब हेर्नुहोस् त, हामीले युबाट ए युनियन बीलाई फाल्नुपर्ने हो। यहाँनिर के के भयो त? यता 3 छ भनेपछि यो 3 लेख्न पाइएन, यता 5 छ 5 लेख्नु पाइएन। यता 7 छ, 7 लेख्नु पाइएन। यता 9 छ, 9 लेख्नु पाइएन। यता 1 छ, 1 लेख्नु पाइएन। यता 2 छ, 2 पनि लेख्नु पाइएन। यता 8 छ, 8 पनि लेख्नु पाइएन। अरू कुराहरू लेख्नुहोस्। 4 बाँकी रह्यो, 6 रह्यो, 10 रह्यो अनि 11 रह्यो। यो हाम्रो एन्सर भयो है। ल, अब अर्को क्वेसनले के भनेको छ? A minus B union C। यसमा चाहिँ ए माइनस बी, पहिला ब्राकेटभित्रको काम गर्ने। ए माइनस बी भनेको के हुने भयो? 3, 5, 7, 9। अनि यो भइसके पछाडि बी, बी भनेको के हुने भयो? 1, 2, 3, 8 र 9। अब हेर्नुहोस् त, एबाट बीलाई फाल्ने हो है। यहाँ के के छ? यो 3 यहाँ, सरी, यो 3 यहाँ पनि छ, 3 यहाँ पनि छ भनेपछि 3लाई लेख्न पाइएन। त्यसै गरी यो 9 पनि दुइटैमा छ, 9लाई लेख्नु पाइएन। बाँकी रहेकोलाई चाहिँ लेख्नुहोस्। के आउने भयो त? 5 र 7 आउने भयो है। 5 र 7 मात्रै बाँकी भयो। अब A minus B union C भनेको छ। यो भनेको 5, 7 युनियन सीमा के के परेको थियो? सीमा 1, 4, 7, 10 परेको थियो है। यो भनेको के के भयो त? सबैलाई लेख्ने, 5, 7, 1, 4। अब 7 त पहिल्यै आइसकेको छ, अनि बाँकी रहेको 10लाई लेख्ने, सकाइदिने है। ल, यो भयो। यसलाई तपाईँहरूले एसेन्डिङ अर्डरमा एरेन्ज गरेर लेख्न पनि सक्नुहुन्छ है। नलेख्दा पनि खासै फरकै चाहिँ पर्दैन, तर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ है। अनि त्यस पछाडि अर्को के भनेको छ? A minus B intersection B complement। अब यसमा तपाईँहरूले पहिला ए माइनस बी निकाल्नु पर्यो। ए माइनस बीको भ्यालु सायद हामीले माथि निकालिसकेको छौँ है। A minus B, A minus C पो हो त अहिले त। ए माइनस सी निकाल्नु पर्यो। ए माइनस सी भनेको के के भयो त? एमा पर्यो 3, 5, 7, 9 र सीमा पर्यो 1, 4, 7, 10। ल हेर्नुहोस् त, ए र सीमा त के हुने भयो त? केही पनि छैन त त्यस्तो। 7 रहेछ एउटा, 7 दुइटैमा रहेछ भनेपछि 7लाई फाल्नु पर्यो है। 3, 5, 9 यो आयो है। यो भनेको ए माइनस सी आयो। अब बी कम्प्लिमेन्ट पनि निकाल्नु पर्यो। बी कम्प्लिमेन्ट भनेको के हो? You minus be. अब यु भनेको के छ त? यु भनेको यति भयो। यो भनेको यु भयो है। You minus be भनेको के के छ? 1, 2, 3, 8 र 9 छ है। अब फाल्ने हो नि त, हटाउने हो नि त, त्यही भएर 1 यहाँ छ, यहाँ छ, 1 लेख्न पाइएन। 2 यहाँ छ, यहाँ छ, लेख्न पाइएन। 2 थियो कि 4 थियो? त्यो 4 थियो होला सायद, ए 2 नै रहेछ ल। अनि त्यस पछाडि 3 यहाँ छ, यहाँ छ, लेख्न पाइएन। 8 यहाँ छ, यहाँ छ, लेख्न पाइएन। 9 पनि लेख्न पाइएन। अरू सबै लेख्नु पर्यो। अरू के के रह्यो? 4, 5, 6, 7, 10 र 11 भयो है। बी कम्प्लिमेन्ट पनि आयो। अब चाहिएको चिज निकाल्ने, A minus C intersection B complement। यो भनेको के भयो? 3, 5, 9 intersection 4, 5, 6, 7, 10, 11। दुइटैमा कमनलाई लेख्ने भन्न खोजेको हो र कमन यहाँभरिमा मैले देखेको भनेको यो एउटा 5 मात्र छ है। भने पछाडि हामीले के लेख्नु पर्यो? 5 लेख्नु पर्यो। यो चाहिँ हाम्रो एन्सर भयो। ल, यो भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 5मा। 5मा चाहिँ के भनेको छ? Given u is equals to 1, 2, 3 गर्दै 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 15सम्म, a is equals to x pipe। यो पाइप भनेको चाहिँ यो साइनले चाहिँ हामीलाई सच that भन्ने जनाउँछ है। मैले यो सेट बिल्डर फर्ममा सायद भनेको थिइनँ होला। सेट बिल्डर फर्ममा छ। यसको काम र यो कलनको काम एउटै हो है, दुइटैले एउटै काम गर्छ है। यसलाई पाइप भन्छ। यो चाहिँ तपाईँहरूले पछि पछि अब प्रोग्रामिङतिर जानुहुन्छ भने यो कमान्डहरू हान्ने बेलामा चाहिन्छ। र यसको अर्को भनेको चाहिँ तपाईँहरूले पछि लोजिकहरू चलाउने बेलामा प्रोग्रामिङमा सीमा स्ट्रक्चर प्रोग्रामिङमा पढ्नुपर्छ। त्यसै गरी जाभा स्क्रिप्ट वेब टेक्नोलोजीमा थर्ड सेममा पनि तपाईँहरूले यस्तै बुलियन अल्जेब्राको चिजहरू आयो भने यो साइनको युज गर्नुपर्छ है। अनि अब जाभामा त परिहाल्यो त्यस्तो साइन, यो साइन चाहिँ पछि पछि पनि युज गर्नुपर्छ, यसको नाम जान्दै गर्दा हुन्छ है। ल, यो चाहिँ पाइप भन्छ यसलाई। अब त्यस पछाडि एक्स सच that, यो साइन चाहिँ चाहिन्छ भनेको है, फेरि यो चिज चाहिन्छ भने होइन। X such that x is less than a greater than or equals to 8। त्यसै गरी b is equals to x such that x is 4, c is equals to x such that 4 x 12। Find A intersection B, B union A, A union C को कम्प्लिमेन्ट। कम्प्लिमेन्टको साइन अर्कै दिएको रहेछ यहाँ चाहिँ फेरि हैन। सी ल, यति कुरा पत्ता लगाउनु पर्ने है। पहिला सुरुमा हामी यो सेटहरू चाहिँ निकालिहालौँ है। सेटमा ए भनेको के भनेको थियो? X such that x is greater than or equals to 8। र हाम्रो युनिभर्सल सेटमा के के परेको छ? युनिभर्सल सेटमा 1, 13, 14, 15 यहाँसम्म परेको छ है। अब हेर्नुहोस् त, यसले भन्न खोजेको ए भनेको यस्तो इलिमेन्ट हो, ए के अरे एक्स भनेको यस्तो इलिमेन्ट हो जुन चाहिँ 8 अथवा 8 भन्दा बढीको छ है, र त्यो चिजहरू सबै यु भित्र मात्र पर्छ है, यु भन्दा बाहिर जाँदैन। भने पछाडि के हुने भयो? एउटा त 8 परिहाल्यो, 8 पर्यो है, किनकि यहाँनिर यो भनेको greater than or equal to भन्ने साइन हो त्यो है, र यसले के जनाउँछ? 8 पनि पर्छ है भन्ने जनाउँछ। त्यस पछाडि x is greater than 8 भनेपछि 9 greater than 8, yes it is, 10 greater than 8 यो पनि हो, 11 यस, 12 हो, 13 नि हो, 14 नि हो, 15 नि हो। अब अगाडिकोलाई किन नलेखेको भन्नुहुन्छ होला। अब हेर्नुहोस् ल, मैले 3 लिएँ भने 3 is greater than 8, no, 3 is less than 8 है, त्यो सानो भयो, त्यो लेख्नु परेन है। अनि त्यस पछाडि अब जाउँ बीमा। बी भनेको x such that x is smaller than or equals to 4। यो भनेको के के हुने भयो त? X 1 is smaller than 4 पर्यो, 2 is smaller than 4 हो पर्यो, 3 पर्यो है, 4 is equals to 4 भने पछाडि यो पनि पर्ने भयो। बी पछाडि सीमा जाउँ। सीले के के दिएको छ? एक्स सच that, अब चाहिँ कन्डिसन छ है, भन्नाले अलिकति अलि भिन्न छ माथिको भन्दा। यसले चाहिँ के भनेको हो भन्दाखेरि यसले भन्न खोजेको चाहिँ एक्स भनेको x is greater than 4, यतिले चाहिँ के जनाउँछ? X is greater than 4 जनाउँछ, र यतिले के जनाउँछ? X is less than 12 जनाउँछ। भनेपछि यो दुइटाको बिचमा पर्ने भ्यालुहरू हामीले समात्नु पर्यो, तर 4 इन्क्लुड गर्दैन। किन गर्दैन? किनकि त्यहाँ इक्वल्स टु साइन छैन, ओन्ली ग्रेटर देन मात्र छ। भने पछाडि यो भनेको के भयो? 4 परेन, 5 पर्यो, 8 9 10 11 पर्यो, 12 चाहिँ परेन। किन परेन? किनकि त्यहाँनिर ग्रेटर देन के अरे स्मलर देन भन्ने साइन मात्रै छ, इक्वल्स टु भन्ने साइन छैन। ल, एबिसी तिनटै पत्ता लागिसक्यो। अब हामीले के निकाल्नु पर्ने छ? सुरुमा ए इन्टरसेक्सन बी निकाल्नु पर्ने छ। ए इन्टरसेक्सन बी भनेको के के भयो त? अब त म माथिबाटै देखाउँछु। दुईटा कमन, दुईटामा ए र बीमा कमनहरू हेर्नु पर्यो है। केही पनि कमन देखिँदैन है। यसमा 8 देखि माथिको छ, यसमा 4 देखि तलको छ, केही कमन छैन। कमन छैन भने हामीले के भन्नु पर्यो? एम्टी सेट अथवा यस्तो पनि देखाउन सकिन्छ है। अब अर्को के रह्यो? अर्को चाहिँ छ B union A. B union एमा के के पर्यो? ए को पनि सबै लेख, बी को पनि सबै लेख भन्न खोजेको हो। यो आयो एतिर, त्यसै गरी बीमा चाहिँ यो आयो है। ल, बीमा यो आयो है।
यो भयो है। ल अब हेर्नुहोस् त, बी युनियन ए भनेको के के लेख्नु पर्यो? 1 लेख्नु पर्यो, 2 3 4। अब उतापट्टिको नि कुनै अगाडि काउन्ट भएको छैन भने सबै सरर लेख्दा हुन्छ है। ल भयो है। यो भइसके पछाडि अब हामी जानु पर्यो अर्को क्वेसनमा। अर्को क्वेसनमा के भनेको छ? ए युनियन सी को कम्प्लिमेन्ट। यसको लागि पहिला ए युनियन सी निकाल्नु पर्यो। ए युनियन सी भनेको के के हुने भयो त? पहिला सुरुमा त ए को इलिमेन्टहरू ल्याउनु पर्यो। यो आयो ए को इलिमेन्टहरू, अनि माइनस, माइनस होइन युनियन रहेछ, युनियन सी, सी को इलिमेन्टहरू के के भयो? सी को इलिमेन्टहरू यो भयो है। ल यो भयो सी को इलिमेन्टहरू। अब यसमा पहिला सुरुमा ए को लेखिदिने, 14 15। अब 5, 5 आएको छ पहिला, छैन। 6 आएको छ, छैन। 7 आएको छ, छैन। 8 आइसक्यो, 9 आइसक्यो, 11 10 दुइटै आइसक्यो। यति गरेर छोडिदिने है ए युनियन सी। अब हामीलाई कम्प्लिमेन्ट निकाल्नु पर्नेछ। कम्प्लिमेन्ट भनेको के भयो? ए युनियन सी को कम्प्लिमेन्ट भनेको U minus A union C हुन्छ। यो भनेको यु भनेको कति छ? 1 2 3 4 गर्दै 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 15 सम्म छ र माइनस ए युनियन सी भनेको कति आएको छ? 8 9 10 13 14 15 5 6 र 7 घटाउनु पर्ने हो भने पछाडि ल हेर्नुहोस् है। अब हामीले यहाँ युबाट के के लेख्नुपर्ने भयो? इलिमेन्टहरू जुन चाहिँ सी के अरे ए युनियन सीमा छैन। 1 छैन, 2 छैन, 3 छैन, 4 छैन, 5, 5 यहाँ छ लेख्नु पाइएन, 6 यहाँ छ लेख्नु पाइएन, 7 यहाँ छ लेख्नु पाइएन, 8 9 10 सबै छ, यति मात्रै बाँकी रहेछ। ल यो पनि भयो। अब अर्को हामीलाई के चाहिएको छ यहाँ? A minus C. A minus C भनेको पहिला ए लेख्ने अनि एबाट सीलाई हटाउने, एबाट सीलाई हटाउने है। 8 A minus C, minus C है। अब यहाँनिर एमा नि भएको, सीमा भएको, जुन एमा जुन सीमा पनि छ त्यो कुरा लेख्नु पाइएन। 8 9 10 11 यति लेख्नु पाइएन, अरू कुराहरू लेख्दा हुन्छ। 12 13 14 15। ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल सकियो यो क्वेसन पनि। र यो सँगसँगै आजको सेसन चाहिँ यहीँ सकिन्छ है। हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब अरू बाँकी रहेका यसै प्रब्लमहरू छन् टन्नै, त्यो प्रब्लमहरू सल्भ गर्नेछौँ। र योभन्दा नेक्स्ट सिरिजदेखि चाहिँ हामी कार्डिनालिटीवाला प्रब्लमहरू सल्भ गर्छौँ। आज चाहिँ हामीले नर्मल सेटको केही रिभिजन जस्तो गऱ्यौँ है। ल त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूसँग केही क्वेरीहरू, केही नबुझेका कुराहरू छन् भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। तल डिस्क्रिप्सनमा पनि नम्बरहरू दिएको छ है। र तपाईँहरूलाई यदि हामीलाई सोसल मिडियामा फलो गर्न चाहनुहुन्छ भने तल सबैको लिङ्क दिएको छ है। फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि लिङ्कडिन होइन। त्यसै गरी हामीलाई मेसेज गर्न चाहनुहुन्छ मेसेजिङ एपबाट भने चाहिँ तपाईँहरूले टेलिग्राम, वाट्सएप, इमो, भाइबर जताबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ 9849595895मा कल गरेर है। ल यो चाहिँ हाम्रो अफिसियल नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म चाहिँ बिदा माग्छु। Bye bye.